साथसाथै
नमस्कार ट्रान्सलेसन फ्याब्लो, हजुरहरूलाई
रेफ्री महोदयको निर्णय नै अन्तिम निर्णय हुने जानकारी पनि यहाँहरूलाई जनाउँदछु।
टुर्नामेन्टमा
धन्यवाद।
आजको म्याच छ तपाईँको भाया टपकट भर्सेस दार्जिलिङ युनाइटेड माँझ हुन गइरहेछ। आजको भ्लगमा हजुरहरूलाई शेर्पा भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँ जुन भेन्यू चाहिँ डिपी साइड पर्छ, टिस्टाभेल्ली डिपी साइड। तपाईँले देख्नुहुँदैछ खेलमा म अलिकति ढिलो भएको कारण तपाईँलाई ग्राउन्डको देखाउनु पाइनँ। अनि भाया टपकट भर्सेस दार्जिलिङ युनाइटेड माँझ भिडन्त भइरहेछ। चान्सेस ट्राई गरेको थियो भाया टपकट खेलाडी जर्सी नम्बर 30 पोस्टिङ ब्याक सुट। राम्रो ड्रिब्लिङ भाया टपकट खेलाडी राम्रो सर्ट गरेको थियो पोस्टिङ माथि ब्याक सुट। जर्सी 13 युनाइटेड एफसी दार्जिलिङबाट सर्ट गरेको थियो पोस्टिङ माथि। कर्नर किक दार्जिलिङ युनाइटेडको खेलाडीबाट कर्नर किक गर्नु गइरहेछ। राम्रो सेभ भाया टपकट गोलकिपरबाट। राम्रो सर्ट कभर गर्नु सफल डिफेन्स नम्बर 4बाट। आउट बल, कर्नर किक गर्नु गइरहेछ भाया टपकट खेलाडी। आउट बल, फल किक गर्नु गइरहेछ। पहिलो गेम चलिरहेछ। यो पहिलो हाफको पहिलो फल किक भाया टपकट खेलाडीबाट फल किक गर्नु गइरहेछ। फल किक गर्नु गइरहेछ भाया टपकट खेलाडी। पोस्टिङ माथि गोल गर्न सकेन, ब्याक सुट। पहिलो हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा भाया टपकट 0 अनि युनाइटेड दार्जिलिङ 0। दुई टिम गोल गर्न सकेको छैन। अति सुन्दर रोमाञ्चक गेम भइरहेछ। हजुरहरू दर्शकको पनि भिड देखिरहनु भएको छ आजको खेलमा। दर्शकको भिड देखिरहनु भएको छ। राम्रो चान्स बल थियो भाया टपकट खेलाडी 6 नम्बरलाई गोल गर्न सकेन। ब्याक सुट। राम्रो सेभ जर्सी नम्बर 4 डिफेन्सबाट। राम्रो सर्ट युनाइटेड दार्जिलिङबाट पोस्टिङबाट ब्याक सुट। राम्रो ड्रिब्लिङ, पास मिस। राम्रो चान्स बल युनाइटेड दार्जिलिङलाई। राम्रो सेभ गोलकिपरबाट। आउट बल। यो चान्स बल छ यो। पास मिस। राम्रो सेभ गोलकिपरबाट। राम्रो सर्ट गोलकिपरको हातमा बल। आज खेल अति रोमाञ्चक भइरहेछ। दुवै टिमले पहिलो हाफको गेम भइरहेछ। गोल गर्न सकेको छैन। भाया टकभर 0 अनि युनाइटेड दार्जिलिङ 0। अति रोमाञ्चक गेम भइरहेछ। राम्रो पास, राम्रो सर्ट पोस्टिङ बाहिर ब्याक सुट। चान्सेस बल थियो यो भाया टकभर खेलाडी जर्सी नम्बर 6लाई गोल गर्न सकेन। ब्याक सुट। फल किक गर्नु गइरहेछ भाया टकभर खेलाडी। कभर गर्नुमा सफल। आउट बल। चान्स बल, गोल गर्न सकेन। यो चान्स बल थियो युनाइटेड दार्जिलिङलाई। कर्नर किक। कर्नर किक गर्नु गइरहेछ युनाइटेड दार्जिलिङ खेलाडी। राम्रो राम्रो सर्ट कभर गर्नुमा सफल भाया टकभर खेलाडी डिफेन्सबाट। जर्सी नम्बर 13। राम्रो सर्ट। चान्स बल, राम्रो सेभ गोलकिपरबाट। चान्स बल, जर्सी नम्बर 10। राम्रो सर्ट थियो, गोल गर्न सकेन। यो मौका थियो युनाइटेड दार्जिलिङलाई पोस्टदेखि माथि। यो चान्स बल थियो, यसमा गोलकिपर पनि थिएन। ब्याक सुट सर्ट गरेको थियो।
राम्रो सट राई ब्याक सेट।
न्यु पाएको पो त यहाँ।
अब चान्स बल जर्सी 30लाई सर्ट गरेको थियो, कभर गर्नु सफल दार्जिलिङ खेलाडी। फेरि चान्स बल चाहिँ आउट बल, राम्रो चान्स बल छ जर्सी नम्बर 30लाई र पनि सर्ट गरेको थियो। राम्रो सेभ गोलकिपरबाट, दार्जिलिङ युनाइटेड गोलकिपरबाट राम्रो सेभ। कर्नर किक गर्नु गइरहेछ।
मैले भनेको चाहिँ सही हो है भाइ।
आउट बल, चान्स बल जर्सी नम्बर 6लाई राम्रो सर्ट गरेको थियो, राम्रो हेड थियो माथि ब्याक सेट। पहिलाको गेम चलिरहेछ। यो युनाइटेड दार्जिलिङ एफसीलाई पहिलो फल किक युनाइटेड एफसी खेलाडी जर्सी नम्बर 13बाट फल किक गर्नु गइरहेछ। पहिलो फल किक कभर गर्नुमा सफल, सर्ट गरेको थियो गोलकिपरको हातमा बल। पहिलाको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा युनाइटेड एफसी दार्जिलिङ 0 अनि भाया टकभर एफसी 0, 0-0मा रहेको छ। अति रोमाञ्चक गेम भइरहेछ। पहिलाको गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा युनाइटेड दार्जिलिङ एफसी 0 अनि भाया टकभर एफसी 0। अनि हजुरहरूलाई शेर्पा भ्लगमा कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउनेछु। हजुरहरूलाई शेर्पा भ्लगमा आजको सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेको छु। हजुरहरूलाई पहिलो हाफको फेरि स्कोर बताउनु पर्दा भाया टकभर एफसी 0 अनि युनाइटेड एफसी दार्जिलिङ 0। पहिलो हाफको गेममा 0-0 छ भने अब सेकेन्ड हाफको गेम पनि हजुरहरूलाई शेर्पा भ्लगमा कन्टिन्यू देखाउनेछु। सेकेन्ड हाफको गेम राम्रो सर्ट, गोलकिपर हातमा बल, चान्से जर्सी 10लाई राम्रो गोल। युनाइटेड एफसी खेलाडी जर्सी नम्बर 10बाट राम्रो गोल। युनाइटेड एफसी खेलाडी राम्रो गोल। हजुरहरू फेरि स्कोर बताउनु पर्दा सेकेन्ड हाफको केही मिनटमा युनाइटेड एफसी दार्जिलिङले एक गोल गरी अगाडि छ भने भाया टकभर 0मा रहेको छ। राम्रो चान्स बल जर्सी नम्बर 8 भाया टकभर खेलाडी राम्रो ड्रिब्लिङ, जर्सी नम्बर राम्रो सेभ गोलकिपरबाट जर्सी नम्बर 47बाट राम्रो सेभ गरेको थियो, राम्रो सेभ। जर्सी नम्बर 7ले चान्स बल पाएको थियो, pass miss. Jersey number 10 United FC खेलाडीबाट बल लगेर गइरहेछ, pass miss. Jersey number 47 भाया टकभर खेलाडी खुट्टामा बल छ भने जर्सी नम्बर 16, जर्सी नम्बर 16, जर्सी नम्बर 47 भाया टकभर खेलाडी खुट्टामा बल छ भने जर्सी नम्बर 16 खुट्टामा बल छ भने पास मिस। राम्रो चान्सेस जर्सी नम्बर 10 युनाइटेड दार्जिलिङ खेलाडीलाई राम्रो ड्रिब्लिङ, राम्रो ड्रिब्लिङ, राम्रो पास, राम्रो सर्ट, राम्रो सेभ गोलकिपर भाया टकभर गोलकिपरबाट राम्रो सेभ। कर्नर किक गइरहेछ, राम्रो थियो तर बल र खुट्टाको तालमेल मिलेन, आउट बल। 6 राम्रो पास थियो, बल। टकभर खेलाडी जर्सी नम्बर 47 फल किक आउनु गइरहेछ। हजुरहरूलाई सेकेन्ड हाफ गेम चले स्कोर बताउनु पर्दा भाया टकभर 0 युनाइटेड एफसी दार्जिलिङ 1 गोल गरिरहेछ। 1-0को गेम चलिरहेछ, सेकेन्ड हाफ गेम चलिरहेछ। जर्सी नम्बर 47 फल किक आउनु गइरहेछ खेलाडी, राम्रो थियो, राम्रो सेभ, राम्रो चान्सेस भएर गोल गर्न सकेन। आजको खेलमा दर्शकको पनि हजुरहरूले निकै भिड देखिरहनु भएको छ। शहीद बेन्जामिन राई मेमोरियल फुटबल टुर्नामेन्टमा तपाईँले दर्शकहरूको पनि भिड देखिरहनु भएको छ। आज निकै भिड, दर्शकहरू पनि निकै दुवैपट्टि चेरप छ भने आजको रोमाञ्चक गेम भइरहेछ। सेकेन्ड हाफको गेम हजुरहरूले शेर्पा भ्लगद्वारा देखिरहनु भएको छ आजको खेल। राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट, चान्सेस छ युनाइटेड दार्जिलिङलाई।
राम्रो चान्सेस, राम्रो सर्ट थियो तर पोस्टमाथि ब्याक सुट। राम्रो थियो, राम्रो कभर डिफेन्स, तर युनाइटेड एफसी दार्जिलिङले गोल बचाउनु सफल। राम्रो पास भाया टक्कर खेलाडी, राम्रो सर्ट कभर गर्नुमा सफल युनाइटेड दार्जिलिङ खेलाडी। कर्नर किक, आउट बल, कर्नर किक गर्नु गइरहेछ, यो आउट बल गइरहेछ। ड्रिब्लिङ थियो, बल तालमेल नमिल्दा आउट बल। राम्रो सर्ट, राम्रो थियो तर पोस्टमा लागेर यो ब्याड लक हुनसक्छ। राम्रो चान्सेस थियो जर्सी नम्बर 15लाई, तर बल र खुट्टाको तालमेल मिलेन। हजुर, भाया टक्करलाई राम्रो चान्सेस गुमाउनु पर्यो। थर्ड अम्पायरद्वारा सिग्नल, जर्सी नम्बर 12 युनाइटेड एफसी दार्जिलिङ खेलाडी बाहिर छ भने 9 ग्राउन्डमा प्रवेश गरेका छन् खेल मैदानमा युनाइटेड एफसी दार्जिलिङ खेलाडीहरू। हजुरहरूलाई सेकेन्ड हाफको गेमको फेरि स्कोर बताउनु पर्दा युनाइटेड एफसी दार्जिलिङ 1 गोल गरी अगाडि छ भने भाया टक्कर एफसी 0मा रहेको छ। 1-0 गेम चलिरहेछ, अति रोमाञ्चक गेम भइरहेछ। चान्स बल छ, राम्रो सर्ट थियो तर पोस्टमाथि ब्याक सुट। राम्रो चान्सेस, राम्रो सेभ किपर, गोलकिपरबाट यो चान्सेस थियो। राम्रो चान्सेस भाया टक्कर खेलाडीलाई, राम्रो चान्सेस, फल किक यो युनाइटेड एफसी दार्जिलिङलाई। येलो कार्ड मुख्य निर्णयबाट भाया टक्कर खेलाडी 47 जर्सी नम्बरलाई फल किक गर्नु गइरहेछ युनाइटेड एफसी दार्जिलिङ खेलाडी जर्सी नम्बर 13। यो चान्स बल छ, यो फल किक युनाइटेड एफसी दार्जिलिङलाई कभर गर्नुमा सफल। चान्स बल थियो, सफल थियो, ब्याक सुट। राम्रो चान्सेस छ, राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट भाया टक्कर गोलकिपर। जर्सी नम्बर 30 बल छ भने number 5 Jersey number 15 भाया टक्कर खेलाडी जर्सी नम्बर 47, राम्रो ड्रिब्लिङ जर्सी नम्बर 15 पोस्टमाथि गोल हुन सकेन। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई स्कोर बताउनु पर्दा भाया टक्कर एफसी 0 अनि युनाइटेड एफसी दार्जिलिङ 1 गोल गरेको छ अगाडि छ भने 1-0 गेम चलिरहेछ सेकेन्ड हाफको अन्ततिर। हजुरहरूलाई स्कोर बताउनु पर्दा चान्सेस जर्सी नम्बर 15लाई, तर कभर गर्नु सफल जर्सी नम्बर 4 डिफेन्सबाट, युनाइटेड एफसी दार्जिलिङको डिफेन्सबाट। अति रोमाञ्चक गेम भइरहेछ। जर्सी नम्बर 47 बल छ भने pass miss, Jersey number 10 United FC Darjeeling खेलाडीको खुट्टामा बल छ भने मिस पास। राम्रो चान्सेस, राम्रो सेभ गोलकिपरबाट, युनाइटेड एफसी गोलकिपरबाट राम्रो सेभ। यो गोल हुन सक्थ्यो, 0को बल, राम्रो सेभ युनाइटेड एफसी गोलकिपरबाट। कर्नर किक, राम्रो हेड थियो तर पोस्टमा ब्याक सुट। राम्रो चान्सेस थियो जर्सी नम्बर 10 युनाइटेड एफसी खेलाडीलाई, तर गोल गर्न सकेन पोस्टमाथि। सेकेन्ड हाफको गेम पनि अन्त भयो। हस् साथी हो, आजको जुन खेलामा भाया टक्कर हारको सामना गर्नु पर्यो। युनाइटेड एफसी दार्जिलिङ 1 गोल गरी क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने आजको के कसो लाग्यो हजुरहरूलाई?
र अझै रोमाञ्चक खेलमा 0को विरुद्ध 1 गोल गरेर
हामीलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा।
युनाइटेड दार्जिलिङ अग्लो स्थानमा प्रस्थान गर्न सक्षम बनेका छन् भने विजय दल युनाइटेड दार्जिलिङलाई आयोजक समिति हार्दिक बधाई दिन चाहन्छौँ भने।